नेपाली कांग्रेसका नेता चक्रप्रसाद बास्तोलाको क्लिनिकल्ली डेथ भएको अस्पतालले जानकारी दिएको छ। न्युरो अस्पतालले कांग्रेस नेता बास्तोलाको क्लिनिकल्ली डेथ भएको जनाएको छ। तर पारिवारिक स्रोतले भने बास्तोलाको अवस्था गम्भीर रहेको मात्र भनेको छ। शरीरमा अक्सिजनको मात्रा रहे पनि मस्तिष्क र मुटुले काम गर्न छाडेको अस्पताल स्रोतले जनाएको छ। 2069 पुस 14 गते मोरङ विराट चोकको कुलपूजामा सहभागी हुँदा 74 वर्षीय नेता बास्तोलालाई मस्तिष्कघात ब्रेन ह्यामरेज भएको थियो। मृत्युको हल्ला सुनेर बास्तोला निवास पुग्नुभएका नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले धुकधुकी बाँकी भएको तर फर्कने सम्भावना कम भएको प्रतिक्रिया दिनुभयो।
भन्न सकिँदैन के हुन्छ भन्ने कुरा।
हो, नाच्नु ठ्याक्कै मलाई थाहा भएन। त्यो ठुल्ठुलो छ नि रेडियोको।
पल्स त कन्ट्रोलमा रहेछ, 92 रहेछ, तर राम्रो अवस्था छैन, क्रिटिकलमा। हस्पिटलभन्दा यहाँ बेटर भनेर भन्छन्, तर अब अहिले भन्न केही सकिँदैन।
पहिला जस्तो हो त्यस्तै अवस्था हो कि केही क्रिटिकल, थप क्रिटिकल?
हो, होइन, थप क्रिटिकल भएको छ।
ए, तर सञ्चार माध्यममा बाहिर चाहिँ उहाँको डेथ भएको भनेर अशुभ खबर आयो।
होइन, डेथ भएको छैन, तर कुनै समयमा पनि के पनि हुनसक्छ भन्ने।
बीपी कोइरालाको प्रेरणाले 2017 सालबाट राजनीतिमा होमिनुभएका बास्तोला 2030 सालको चर्चित विमान अपहरण प्रकरणका सदस्य हुनुहुन्थ्यो। बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रका पोस्ट ग्रेजुएट बास्तोला भारतका लागि पूर्व राजदूत हुनुहुन्थ्यो। सिद्धान्त र दर्शनमा गहिरो रुचि राख्नुहुने बास्तोला कांग्रेसभित्रका सीमित बौद्धिक नेतामा पर्नुहुन्थ्यो।